फिट एन्ड फाइन स्पोर्ट्स क्लबको आयोजनामा पाँचौं लुम्बिनी प्रदेश स्तरीय व्याडमिन्टन प्रतियोगिता सम्पन्न भएको छ। रूपन्देहीको तिलोत्तमा 3मा 2 दिनसम्म जारी प्रतियोगितामा 55 प्लस, 45 प्लस र खुल्ला मेन्स डबल्सका प्रतिस्पर्धा भएका थिए, जसमा सुपर भेटरान्सतर्फ बुटवल ब्याडमिन्टन क्लबका गोपाल टण्डन र पीताम्बर गेवाली प्रथम हुनुभएको छ। त्यस्तै आयोजक फिट एन्ड फाइन स्पोर्ट्स क्लबका लोकबहादुर राणा र बालप्रसाद राणा दोस्रो हुनुभएको छ। लुम्बिनी स्पोर्ट्स क्लबका मधुम पुलामी र बलराम पन्थी तेस्रो हुनुभएको छ। यसैगरी बुटवल ब्याडमिन्टन क्लबका नरबहादुर श्रेष्ठ र विष्णु थापा तेस्रो भएको क्लबका खेल संयोजक लोकबहादुर राणाले बताउनुभयो। यसैगरी भेटरान्सतर्फ कपिलवस्तुका रितेश बहादुर थापा र राजकुमार पोखरेल प्रथम हुनुभएको छ। यस्तै पाल्पाबाट महेश्वर नेपाल र महेश बज्राचार्य दोस्रो हुनुभएको छ भने बुटवल ब्याडमिन्टन क्लबका अर्जुन कार्की र नारायण तिवारी तेस्रो हुनुभएको छ। यस्तै लाफा समूहका अनिल कुमार लाखे र सन्दीप योन्जन तेस्रो हुनुभएको खेल संयोजक यम राणाले जानकारी दिनुभयो। खुल्ला मेन्स डबल्सतर्फ 50 टिम सहभागी भएको प्रतियोगितामा लाफा समूहका नारायण पाण्डे र सौरभ अर्याल प्रथम हुनुभएको छ। गुल्मीका रोबिन केसी र राजन काउचा दोस्रो हुनुभएको छ। त्यस्तै सिमला रूपन्देहीका प्रसाद गुरुङ र केशव कुँवर, गुल्मीका समीर थापा र गिरु राणा तेस्रो हुनुभएको खेल संयोजक अनिस थापाले जानकारी दिनुभयो। प्रतियोगितामा कुल 117 टिमले प्रतिस्पर्धा गरेका थिए, जसमा 55 प्लसमा 14 टिम, 45 प्लसमा 53 टिम र खुल्ला मेन्स डबल्समा 50 टिमबीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा लाफा समूहका सौरभ अर्याल बेस्ट प्लेयरको रूपमा पुरस्कृत हुनुभएको छ। यस्तै मधौलियाका विवेक छेत्री उदयमान खेलाडीको रूपमा पुरस्कृत हुनुभएको क्लबका सचिव भुवन थापाले बताउनुभयो। कार्यक्रममा पुरस्कार वितरण गर्दै प्रमुख अतिथि तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले खेलकुदको माध्यमबाट मानिस सधैँ स्वस्थ रहने बताउनुभयो। क्लबका अध्यक्ष प्रितम सारू मगरको अध्यक्षता रहेको कार्यक्रमको सञ्चालन क्लबका संरक्षक मेघराज भट्टराईले गर्नुभएको थियो।